हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि हैन मलेसियाको दुईवटा कम्पनीको बारेमा लिएर आएको छु, जसमा चाहिँ केटा प्लस केटी दुवैको माग रहेको छ। अलिकति यसो म चाहिँ घामतिर छु, हेर्न सक्नुहुन्छ हैन, आधा फेस अहिले चाहिँ पुरा घाम आइराखेको छ र आँखा पनि के घामको अगाडि त अब आँखा खोलेर हेर्न सकिँदैन नि, हो यति पावरफुल अब सूर्य हुन्छ, त्यसैले पनि आँखा चाहिँ अलि यसो गर्न परिराखेको छ। सो आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि हैन केटा प्लस केटीको लिएर आएको छु डिमान्ड। अब कतिपय साथीहरू चाहिँ भन्नुहुन्छ मलेसियाको त डिमान्डहरू आउनै छोड्यो, हो डिमान्डहरू नयाँ जान छोड्यो। जति पुरानो डिमान्डहरू तपाईहरुले फेला पार्नुहुन्छ नि त्यो डिमान्डमा मात्र तपाईहरु चाहिँ आउन सक्नुहुन्छ। त्यसै गरी नै मैले चाहिँ तपाईहरुको लागि जुन डिमान्डमा भ्याकेन्सी छ त्यही अपडेट नै गराउने हो। मैले पनि तपाईहरुलाई बारम्बार भन्ने गर्छु, मैले आफ्नो बनाएको भिडियोहरूमा हैन तपाईहरुलाई चाहिँ नयाँ डिमान्ड चाहिँ जान छोडेको छ, पुरानो डिमान्डहरू यदि भेटाउनु भयो भने चाहिँ तपाईहरु आउन सक्नुहुन्छ। अब पहिला त बोर्डर नै सिल भएको थियो नि मलेसियादेखि नेपाल, अब त्यो त कोरोनाको खण्डमा हो हैन, तर त्यस्तो बोर्डर चाहिँ सिल भएको छैन। तपाईहरु चाहिँ पुरानो डिमान्डहरू भेटाए लगत्तै यदि तपाईहरु आउन चाहनुहुन्छ र तपाईहरु त्यहाँ सेलेक्ट भइहाल्नुभयो भने चाहिँ तपाईहरु आउन पनि सक्नुहुन्छ। र मेन सेलेक्ट भन्ने चाहिँ अहिलेको अवस्थामा हैन पैसा छ के। पहिलाको अब लागत र अहिलेको लागतमा झनै मैले डिफ्रेन्ट पाएँ कि। अलिकति म यहाँ तपाईहरुलाई मैले बुझेको कुराहरू तपाईहरुलाई अपडेट गराउन चाहन्छु हैन। अब त्यो चाहिँ के हो कसो हो त्योहरू तपाईहरु नै आफै नै स्ट्रगल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईहरुले आफै नै सोच्नु होला। सो अनि मेरो पनि अब दुई तिनजना आफ्नै मान्छेहरू थिए, अब जाउन पठाउन भन्ने मेरो सोचाइ थियो हैन। अनि अब यता साउदी कतार यता कता कता पनि पठाउँदाखेरि लगभग 2 लाख 2.5 लाख चारैतिर बुझ्दाखेरि यति लिँदो रहेछ हैन। अब कतिपय मान्छेहरूको अब आफ्नो मान्छे छ भने चाहिँ उनीहरूलाई चाहिँ केही हदसम्म सस्तो हुँदो रहेछ, नत्र भने 2 लाख 2.5 लाख 1,80,000 1.5 लाख यसरी चाहिँ लिँदो रहेछ काम अनुसार हैन। तर अलिकति खाडी मुलुकतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब यो मलेसियालाई छोडेर हैन, मलेसियामा अलिकति बढी कम्पनी एरियाहरू छ, उता चाहिँ कन्स्ट्रक्सन लाइन यताउति अनि कम्पनी टुट्ने डर पनि हुँदो रहेछ कि साउदी कतार यताउति। अनि त्यो अब 2 लाख उता तिर्नुभन्दा बरु 2.5 लाखसम्ममा मलेसिया आउन पाइयो भने चाहिँ मलेसियामा नै बोलाउँ न भन्ने उद्देश्यले चाहिँ मैले केही मेन पावरहरूमा बुझ्न पठाएँ हैन, र बुझेँ पनि मैले आफैले पनि। अनि त्यहाँ सेक्युरिटी गार्डहरूलाई मात्रै पनि 4.5 लाख रुपियाँ अरे लागत के, अरू कम्पनीहरूमा आउनलाई पनि त्यही 4 लाख रुपियाँ भन्ने कुराहरू गर्यो। ए ल बाई बाई, अहिले कम्पनीको अवस्थाहरू पनि धेरै नै त्यस्तो छ हैन, कतिपय कम्पनीहरू डाउन भइरहेको छ, कतिपय कम्पनीहरूले ओटी नदिइरहेको अवस्थामा 4 लाख युरोपसरी तिरेर आउँदा त धेरै नै बेफाइदा हुन्छ नि त। त्यो सम्झेर पनि मैले ल ठिक छ अहिलेको लागि चाहिँ साउदी कतार कतातिर हुन्छ त्यतै लगाऊ, पछि चाहिँ अब हेरौँला। अब आफ्नो मान्छे आफ्नो ठाउँ हैन, अब आफ्नो ठाउँ त अब नेपालै हो, आफ्नो मान्छे पनि अब त्यहाँ त छँदै छैन हैन, आफ्नो मान्छे भएको खण्डमा सायद केही गर्न सकिन्थ्यो होला। यस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु है त। र साथीहरू तपाईँहरूले चाहिँ अब मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हैन। लाइक अहिले एकदमै कम आइरहेको छ, प्लस मेरो भिडियो पनि कम आइरहेको छ है। अनि अलिकति काम पनि यस्तै छ हैन, अहिले फेरि म कम्पनी उता छोडेर यता आउनु परेको छ अर्को कम्पनीमा। मेरो चाहिँ अहिले त्यस्तै हालत छ कि मैले अब कम्पनी चेन्ज भयो भनेर चाहिँ मैले भिडियो हालेको थिएँ, त्यसमा चाहिँ अब साथीहरूले चाहिँ कसरी चेन्ज गर्न पाउँदो रहेछ के रहेछ भन्ने कुराहरू गर्नुभएको थियो। सो मैले चाहिँ एउटै ब्रान्च हो भनेर चाहिँ अर्को पनि अपडेट गरेको थिएँ हैन। त्यहाँ अब मान्छेको जाने फेरि आउने फेरि यता सार्ने उता सार्ने भइरहेको छ, घरबाट आएर चाहिँ यही नै अवस्था छ। र लाइक कमेन्ट चाहिँ गरिदिनु होला है त। अब कुरा गरौँ साथीहरू कम्पनीको बारेमा है। केटा प्लस केटी दुवैको माग रहेको छ। अब जसले भिडियो पुरा हेर्नुभएको छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ अवश्य नै हैन, कुन मेन पावरमा गएको छ के छ कस्तो छ भन्ने कुराहरू। अब केटीको मागको वाला कुरा गरौँ है। YPC Malaysia SDN BHD यो कम्पनीले चाहिँ डिमान्ड पठाएको छ केटीको 30 जनाको। अब यो एकदमै नयाँ फ्रेस डिमान्ड होइन है, तपाईँहरूलाई यसको बारेमा मैले पहिला पनि भिडियो बनाएको थिएँ, पहिला यो डिमान्ड गएको बेला पनि भिडियो बनाएको थिएँ, तर पनि अहिले कोटै पुगेको रहेनछ कि भ्याकेन्सी चाहिँ एकदमै खाली भएको हुनाले चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्टहरू चाहिँ यसमा सबमिट गर्न सक्नुहुन्छ। अब YPC company भनेको चाहिँ होइन, मेन भनेको यसको ब्रान्च भनेको थाइल्यान्ड हो। अब थाइल्यान्डको थाइल्यान्डमै छ, तर मलेसिया पनि छ, तर यसको मेन भनेको उत्पत्ति भनेको ब्रान्च अब त्यहीँको हो है त, थाइल्यान्डको। अब यो धेरै ठाउँमा पनि छ। अनि यसमा चाहिँ प्लस तपाईँहरूले बढी चाहिँ टेक्नोलोजी है, टेक्नोलोजी कम्पनी हो। अनि आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यसमा अब राम्रो कम्पनी पनि छ, त्यस्तो नराम्रो पनि छैन। YPC अब जता पनि छ। त्यसैले पनि एउटा कुरा के छ भन्दाखेरि अब यो पुरानो डिमान्ड हो, नयाँ मान्छेहरू त्यति आएको छैन। YPC अब 3 घन्टा पनि ओभर टाइम पाइराखेको कम्पनी हो होइन, दिइराखेको छ र माग पनि कम भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ यसको लागि एकदमै चान्स चाहिँ बढी छ के, ओटी पनि चलिराख्ने भन्ने कुरा। पछि आए पनि मान्छेहरू नेपालबाट आए पनि ओटी चाहिँ तपाईँहरूले यसको लागि राम्रोसँग पाउन सक्नुहुन्छ। तर पनि अब यसमा चाहिँ के छ भन्दाखेरि अब ग्लोबल रूपमा चाहिँ होइन, यदि अर्थतन्त्र डाउन भयो भने त के हो कसो हो त्यो त भन्न सकिँदैन।
किनकि अब वार पनि चलिरहेको छ अझैसम्म युक्रेन र रसियाको। अहिले नेपालमा नै चिनी 105 रुपियाँ किलो के कति पुग्यो भन्ने कुराहरू पनि सुनिरहेको छु, जो कि 80 रुपियाँ 90 रुपियाँसम्म त म नेपाल जाँदा नै पाइरहेको थियो कि। अहिले त लगभग 102-3 महिना मात्र भयो यताको, 3 महिना भइरह, 3 महिनामा जम्मा कति बढेछ त भनेपछि 125 रुपियाँ बढेछ। भनेपछि अब यस्तो ग्लोबल जुन वार छ नि यो युक्रेन र रसियाको यस्तै वार भयो भने त अझ के के हुन्छ के के हुन्छ त्यो त भन्न सकिँदैन। त्यसैले पनि तपाईँहरूले चाहिँ अब आउँदाखेरि होइन लागतको विषयमा चाहिँ सोच्नु होला। र तपाईँहरूले यो वाइपिसीको एलटी नम्बर चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, यो डिमान्डको। र तपाईँहरूले यो मेन पावरमा गएको छ, केटीहरूको लागि चाहिँ यही मेन पावरमा गएको छ है, केटाहरूको चाहिँ छैन वाइपिसीमा है, केटीहरूको मात्रै छ। अब कम्पनी पनि ठिकै छ, त्यस्तो नराम्रो पनि छैन। अब तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला। अनि अर्को कुरा गरौँ साथीहरू, अब केयर प्लस, यो चाहिँ केयर प्लस कम्पनी होइन मलेसियाको, यो चाहिँ ग्लोभ्स कम्पनी हो। यसमा चाहिँ अब तपाईँहरूलाई अब पहिला पहिला नयाँ मान्छेहरू आएको बेला 2.5 घन्टासम्म ओटी, सन्डे पनि महिनाको 28 दिनसम्म काम दिइरहेको अवस्था। अब केयर प्लस सिरेम्बानमा छ लोकेसनको कुरा गर्नुपर्दा। र तपाईँहरूलाई वाइपिसी चाहिँ अब यो ठाउँमा धेरै छ होइन, तर तपाईँहरूलाई चाहिँ सेलङ्गोर जिल्लाको गएको छ। अब त्यहाँबाट चाहिँ कुन कुन ब्रान्चमा सरुवा गरिदिन सक्छ थाहा हुँदैन कि, जता ब्रान्चमा मान्छे कम हुन्छ त्यता पनि हालिदिन सक्छ, तर तपाईँहरूलाई चाहिँ सेलेङ्गोर जिल्लाको गएको छ है त वाइपिसीको चाहिँ। अनि यो चाहिँ सिरेम्बान जिल्लामा छ। अब यो केयर प्लस कम्पनी पनि राम्रो छ, ग्लोब कम्पनी हो। र तपाईँहरूलाई एउटा कुराहरू के भन्न चाहन्छु भने ग्लोब कम्पनीहरूमा प्राय केमिकल युज त हुन्छ है, बढी नै हुन्छ। अलिकति केमिकल एरियामा पर्ने मान्छेहरू चाहिँ डिपार्टमा पर्ने साथीभाइहरू चाहिँ अलिकति सतर्कता चाहिँ अप्नाउनु पर्छ है, किनकि आफू सतर्कता नअप्नायो भने अलिकति सतर्क हुनु नै राम्रो हुन्छ, किनकि केमिकलले धेरै नै असर गर्छ क्या। मान्छेको दारी जुङ्गा बेलैमा फुलाइदिन्छ, भर्खर जवान केटा पनि बुढो हुन थाल्छ, कहिले केही भइहाल्यो भने झनै जोखिम हुनसक्छ। त्यसैले तपाईँहरू चाहिँ यस्तो डिपार्टमा पर्नुभयो भने चाहिँ अलिकति आफूलाई पनि ख्याल गर्नुहोला, नत्र भने अब केयरलेस भयो भने त धेरै नै गाह्रो हुन्छ नि त। यो कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ओहो, सरर हावा चलिरहेको छ, क्या मजा आयो क्या अहिले चाहिँ गर्मीमा है। अब मलेसियामा त एकनासको मौसम हो, जहिले नि गर्मी गर्मी गर्मी, तर नेपाल जतिको गर्मी चाहिँ हुँदैन, कसम होला नेपाल जतिको। हुन त अब नेपालमा त भूगोल अनुसार छ होइन, ठाउँ अनुसार गर्मी, मेरो क्षेत्रतिर त अब गर्मी नै हुन्छ। ए अब बर्दिया भनेपछि त बर्दिया बाँके त झन् नेपालकै गर्मी ठाउँ होइन, त्यसैले अब उताको तुलना र यताको तुलना गर्मी गर्ने भने चाहिँ यता चाहिँ कमै हुन्छ। तर पनि अब के हुन्छ भन्दाखेरि कम्पनीभित्र काम गर्ने साथीभाइहरू हुन्छ सबै होइन, हामीहरू पनि कम्पनीभित्र नै काम गर्छ, गर्मीको त्यति महसुस चाहिँ हुँदैन कि, महसुस हुँदैन। त्यसैले पनि गर्मी छैन जस्तो कि लाग्छ कि, नेपाल बराबर चाहिँ त्यति छैन जस्तो लाग्छ। सो केयर प्लसमा चाहिँ तपाईँहरूले यो एलटी नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ होइन। 60 जनाको मार्क्स छ, जम्मा 60 जनाको मार्क्स छ, 18 देखि 40 वर्षको। अनुरोधको विषयमा चाहिँ के हो कसो हो त्यो चाहिँ भन्न सकिँदैन, यो मेन पावरमा चाहिँ कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। 18 देखि 40 वर्षको मार्क्स छ है। अनि तपाईँहरूलाई चाहिँ यो मेन पावरमा कन्ट्याक्ट गरिसकेपछि चाहिँ तपाईँहरूलाई फोन रिसिभ भयो भने होइन, डिमान्ड छैन यताउति पनि भन्न सक्छ। त्यसैले अब तपाईँहरूले को छ के छ यदि आउने चाहना छ भने चाहिँ तपाईँहरूले आफै स्ट्रगल गरेर कोही मान्छेहरू खोजेर चाहिँ तपाईँहरू यसको लागि अथवा मेन पावरमै गएर पनि बुझेर आउन चाहिँ सक्नुहुन्छ। त्यति चाहिँ तपाईँहरूले गर्नुभयो भने बल्ल आउन सक्नुहुन्छ, नत्र भने चाहिँ जसले पैसा फाल्यो त्यही नै आउन सक्यो। अब 4-5 लाख रुपियाँ फालेर आउनु त एकदमै गाह्रो हो गाइस है। यो कुराहरू पनि तपाईँहरूले आफै बुझ्नु होला। त्यसको लागि अप्सन भनेको साउदी, कतार यताउति छँदैछन्। 4-5 लाख रुपियाँ फालेर चाहिँ नआउन नै भन्छु म चाहिँ। यति पैसा भनेको कम हो यार, 2-3 लाख थप्नु भयो भने त तपाईँ बरु युरोपतिर जान सक्नुहुन्छ, मानिलिउँ रोमानिया जानुभयो, त्यहाँ गएर 1 लाख कमाउनु भयो भने पनि तपाईँलाई धेरै फाइदा हो। यो ठाउँमा आएर त तपाईँले 1500 बेसिक त हो, तपाईँहरूलाई ओटीको त निश्चित गरेर पठाएको हुँदैन, कम्पनीले पछि आएर यहाँ उसले आफ्नो काम अनुसार दिने हो। त्यसैले तपाईँहरूले यो कुराहरू पनि सोच्नुहोला। अनि तपाईँहरूलाई चाहिँ यसको साउनको 27 गते इन्टरभ्यू रहेको छ होइन, मैले दिएको मेन पावरहरूमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई लास्टमा अपडेट गराउन चाहन्छु है। वाइपिसीमा चाहिँ 30 जना केटीको मार्क्स छ, केटाहरूको मार्क्स छैन है। अनि एलटी नम्बर र मेन पावरको नाम त मैले दिएको छु, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब वाइपिसी चाहिँ टेक्नोलोजी कम्पनी हो होइन। अनि तपाईँहरूले चाहिँ यसको लागि अब भिसाहरू अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ मेन पावरको नामहरू सबै दिएको छ। केटी साथीहरू 18 देखि 35 वर्षको टेक्नोलोजी कम्पनी हो, 3 घन्टा ओभर टाइम। अब केयर प्लसको कुरा गर्नुपर्दा चाहिँ सेरेम्बान जिल्लामा रहेको छ होइन, ग्लोब कम्पनी हो। अनि तपाईँहरू चाहिँ अब यसमा 2.5 घन्टा ओटी पहिला दिइराखेको थियो, अहिले पनि अब यस्तै 2 घन्टादेखि 2.5 घन्टासम्म चाहिँ यसमा तपाईँहरू मान्नुहोस् अब 2 देखि 3 मिनिमम भनेको 2 घन्टा ओटी चल्छ, नत्र भने 3 घन्टा चाहिँ यो कम्पनीमा ओटी चलिरहेको अवस्था छ। आउन चाहनेहरूले चाहिँ अब केयर प्लसको लागि पनि मैले मेन पावरको नामहरू सबै राखिदिएको छु, त्यहाँ पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई चाहिँ अब साउनको 27 गतेभित्रमा चाहिँ इन्टरभ्यू भेटाउनु पर्ने हुन्छ। र 4-5 लाख तिरेर चाहिँ नआउनु होला। अहिले नयाँ डिमान्ड जान छोडेको छ, त्यसैले महँगी चाहिँ एकदमै छ है त। यो कुराहरू पनि बुझ्नु होला। हस् साथीहरू, आजको भिडियोमा यति नै। मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया राखिदिनु होला र भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है दबाएर।